लेटाङ नगरपालिकाले विशेष कार्यक्रम गरी संविधान दिवस मनाएको छ। लेटाङ नगरपालिकाका नगर प्रमुख भूपेन्द्र कुमार लावतीको अध्यक्षतामा भएको कार्यक्रममा विभिन्न राजनीतिक दलका प्रतिनिधि, सङ्घ संस्थाका प्रतिनिधि, पत्रकारहरू र जेनजीका युवाहरूलाई संविधानको पुस्तक एक एक प्रति वितरण गरिएको छ। लेटाङ नगरपालिकामा अन्यतिर भन्दा फरक तरिकाले संविधानको पुस्तक वितरण गर्दै संविधान दिवस मनाइएको हो। नगर प्रमुख लावतीले सबैलाई पुस्तक हस्तान्तरण गर्नुभयो। उहाँले संविधानबारे जनतालाई जानकारी गराउनु राज्यको कर्तव्य भएकाले पुस्तक वितरण गरिएको बताउनुभयो। उहाँले 2072 सालमा जारी भएको नेपालको संविधान उत्कृष्ट संविधान भएकाले यसको कार्यान्वयनतर्फ लाग्नुपर्नेमा पनि जोड दिनुभयो। संविधानमा रहेका व्यवस्थाबारे जानकारी गराउँदै उहाँले असहमति र असन्तुष्टि रहेको अवस्थामा संविधान संशोधन गरेर जान सकिने पनि बताउनुभयो।
हरेक नागरिकको हात हातमा संविधान पुर्याउने जिम्मेवारी चाहिँ राज्यको हो भनेर कहीँ लेखा पाउनु भएको छैन? छ नि। त्यो कामको सुरुवात आजैदेखि हामी गर्दैछौँ। आजै सबैको हातमा त पुग्दैन। आज प्रतिनिधिमूलक ढङ्गले हामी संविधान वितरण गर्दैछौँ, प्रतिनिधिमूलक। त्यस पछाडि हामी क्रमशः सबै जनताको घरमा संविधान पुर्याउने प्रतिबद्धता गर्दै आज चाहिँ प्रतिनिधिमूलक संविधान सबैले पढौँ भन्ने सन्देश दिनको लागि संविधानमा देखाएको मूलभूत विशेषताहरू रहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। एक, जनताको प्रतिनिधि रहेको संविधान सभाबाट जारी गरिएको संविधान हो यो। दुई, जनतामा निहित सार्वभौम सत्ता। दोस्रो। तेस्रो, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था। चौथो, धर्मनिरपेक्षता। पाँचौं, 31वटा मौलिक हकहरू र केही कर्तव्यहरूको व्यवस्था गरिएको छ। यी हकहरूमा समानताको हक, स्वतन्त्रताको हक, रोजगारीको हक, शिक्षाको हक, स्वास्थ्यको हक र सूचनाको हक जस्ता महत्त्वपूर्ण अधिकारहरू समावेश भएका छन्। छैटौं, समानुपातिक समावेशी सिद्धान्त, जसलाई संविधानले राज्यका सबै अङ्गहरूमा समानुपातिक समावेशी सिद्धान्तको आधारमा सबै वर्ग, जाति, भाषा, लिङ्ग र क्षेत्रका नागरिकहरूको प्रतिनिधित्व सुनिश्चित गरेको छ। सातौं, स्वतन्त्र र सक्षम न्यायपालिका। नेपालको संविधानले स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको व्यवस्था गरेको छ। यसले संवैधानिक सर्वोच्चता र कानुनी शासनको प्रत्याभूति दिन्छ। 8, बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक प्रणाली। संविधानले जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, राजनीतिक दल सम्बन्धी व्यवस्था, बालिग मताधिकार, आवधिक निर्वाचन र प्रेस स्वतन्त्रता जस्ता लोकतान्त्रिक मूल्य र मान्यताहरूलाई सुनिश्चित गरेको छ।
कार्यक्रममा विभिन्न राजनीतिक दलका तर्फबाट नेकपा माओवादी केन्द्रका नगर अध्यक्ष भूपेश लिम्बू, नागरिक समाजका अगुवा सीताराम लुइटेल र जेनजी युवाहरूको तर्फबाट रिचन तिमसिनाले मन्तव्य राख्नुभयो। कार्यक्रममा नगर उपप्रमुख कृष्ण कुमारी निरौला, वडाध्यक्ष लगायतका जनप्रतिनिधिहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधि, जेनजीका प्रतिनिधिहरू, नागरिक समाजका प्रतिनिधि, पत्रकार र सुरक्षा निकायका प्रतिनिधिहरू लगायतको उपस्थिति रहेको थियो।